नेपाल प्रिमियर लिगका चाहिँ लिग 2 अन्तर्गतका खेलहरू चाहिँ भोलिबाट सुरु हुँदैछन्, मङ्सिर 1 गतेबाट सुरु हुँदैछन्, लगभग एक महिनासम्म सुरु हुँदैछन् र तपाईले एनपिएललाई चाहिँ लाइभ अब चाहिँ युट्युबमा दिने छैन। कसरी हामीले चाहिँ आफ्नो मोबाइलबाटै लाइभ हेर्न सकिनेछ सबै कुराहरू यहाँ चाहिँ स्टेप बाई स्टेप सिकाउने छु। यसमा तपाईले केही थोरै पैसा तिर्नुपर्ने हुन्छ। 300 रुपियाँ तिर्नुभयो भने तपाईले चाहिँ पुरै महिनाको लागि चाहिँ तपाईले ती लाइभहरू आफ्नै मोबाइलबाट हेर्न सक्नुहुनेछ। कसरी हेर्ने सबै कुराहरू सिकाउने छु साथीहरू। तपाईले त्यसको लागि डिसहोम यदि तपाईको घरमा टिभी छ भने टिभी मार्फत हेर्न सक्नुहुन्छ भने यदि तपाईको घरमा टिभी छैन यहाँ चाहिँ मोबाइलबाटै हेर्न चाहनुहुन्छ भने मोबाइलबाट हेर्ने तरिका सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोड्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। ओके, अब सबैभन्दा पहिला हामीले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ डिसहोम एपलाई। जस्तो DIS dish home go app भनेर तपाईँले यहाँ चाहिँ डाउनलोड गर्नुहोला। यहाँ चाहिँ जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो प्रकारको एप रहेको छ। यसको जम्मा चाहिँ 2K review रहेको छ र यो चाहिँ 30 MB को छ र गरेका छन् र यहाँ चाहिँ डिस होम गो भन्नेको छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। तपाईँको यहाँ चाहिँ अर्को पनि देखाउन सक्छ। जस्तो यहाँ चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्दाखेरि डिस होम यो रातो देखायो भने यसलाई डाउनलोड नगर्नुहोला कि डिस होम गो भनेर डाउनलोड गर्नुहोला, एप भनेर डिस होम गो एप भनेर डाउनलोड गर्नुहोला। केही समय लाग्छ डाउनलोड हुनको लागि। यहाँ चाहिँ dish home go app download भइसकेको छ। ओपनको अप्सनमा हामी चाहिँ जस्ट क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले यसको रिभ्यू पनि हेर्न सक्नुहुन्छ, के के को भनेको छ। यहाँ चाहिँ this is the best because के के भनेको छ। यहाँ चाहिँ अब यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि हाम्रो चाहिँ यस्तो प्रकारको यहाँनिर चाहिँ इन्टरफेस देखाउनेछ। यसरी डिसहोम चाहिँ देखाउनु पर्यो तपाईँकोमा। यसरी देखाइसकेपछि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यू भन्ने एउटा अप्सन देखाएको छ यहाँ तलनिर। कन्टिन्यूको अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। खेलहरूका चाहिँ एनपिएलको यहाँ चाहिँ देखाइसकेको छ। अब हामीले चाहिँ यसमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर चाहिँ रहेको छ साइडमा चाहिँ मोर भन्ने एउटा अप्सन रहेको छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ मोर भन्ने अप्सनमा यहाँ चाहिँ क्लिक गर्नुहोला। जस्ट म चाहिँ यहाँ चाहिँ मोर अप्सनमा क्लिक गर्छु। मोर अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लगइन भनेको छ। यो लगइनको अप्सनमा जस्ट हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर जस्ट म चाहिँ यो लगइनको अप्सनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो चाहिँ फोन नम्बर राख्नुहोला। चाहिँ फोन नम्बर राखेँ। फोन नम्बर राखिसकेपछि I am not a robot भनेर चाहिँ यसरी टिक गरिदिनु होला यहाँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सनमा तपाईँले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ मोबाइलमा चाहिँ एउटा ओटिपी कोड आउँछ, त्यो राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ युजर नेममा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो युजर नेम राख्नुहोला। तपाईँको नाम राख्दा पनि हुन्छ। पासपोर्टमा यहाँ चाहिँ एउटा पासपोर्ट सेट गर्न सक्नुहुन्छ। जस्तो म यहाँ चाहिँ युजर नेम र पासपोर्ट राख्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओटिपी कोड पनि राखिसकेको छु। यहाँ चाहिँ अब मैले युजर नेम पनि राखेँ, पासपोर्ट पनि राखिसकेको छु। यहाँ चाहिँ पासपोर्ट युजर नेम यहाँ चाहिँ यो आँखाको जस्तो चित्र आइकनमा क्लिक गरेर यसलाई चाहिँ स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ बिर्सनुहुन्छ भने। त्यसपछि I am not रोबोटमा क्लिक गर्नुहोला। जस्ट मैले यसमा क्लिक गरेँ गर्नुहोला। सेभको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँको चाहिँ सेभ हुनेछ। सेभ भइसकेपछि देख्न सक्नुहुन्छ अब तपाईँको यहाँनिर चाहिँ एकाउन्ट पनि क्रिएट भयो। अब एकाउन्ट क्रिएट भइसकेपछि यहाँ चाहिँ अब तपाईँले यहाँ चाहिँ मोरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मोरको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ दिएको छ सब्सक्राइब now भन्ने अप्सन दिएको छ। यो सब्सक्राइब नाउको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ देखाएको छ, देख्न सक्नुहुन्छ एनपिएल सिजन पास भनेको छ र तपाईँको यो टिकट टु लाइभ क्रिकेट भनेको छ। यहाँ चाहिँ अल म्याच अल एसिस भनेको छ। सबै तपाईँले चाहिँ म्याच हेर्न सक्नुहुन्छ। एउटा डिभाइसबाट मात्रै तपाईँले चाहिँ 300 रुपियाँ तिरेर चाहिँ हेर्न सक्नुहुन्छ। अब क्वालिटीको कुरा गर्दाखेरि फुल स्ट्रिम चाहिँ हेर्न सक्नुहुन्छ र एक महिनाको लागि चाहिँ हुनेछ भनेर भनिएको छ। आरएस 300 रुपियाँ तपाईँलाई पर्नेछ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ चुज प्लान भनेको छ। यहाँ चाहिँ चुज प्लानको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा हामीले चाहिँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ यदि तपाईँको एप्लाई कुपन कोड भनेको छ, यदि कुपन कोड छ भने यहाँ चाहिँ राख्न सक्नुहुन्छ। टोटल 300 रुपियाँ चाहिँ पर्नेछ भनेर भनिएको छ। त्यसपछि अब तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ खल्ती मार्फत तपाईँले तिर्न पनि सक्नुहुन्छ। त्यस्तै ई सेवा मार्फत पनि तपाईँले चाहिँ तिर्न सक्नुहुन्छ। यदि विदेशमा बस्नुहुन्छ तपाईँसँग चाहिँ क्रेडिट डेबिट कार्ड छ भने तपाईँले भिसा कार्ड मार्फत पनि तिर्न सक्नुहुन्छ। अन्य तरिका त्यही नै हो, ई सेवा र खल्तीको सेम तरिका नै हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कुन चुज गर्ने हो, जस्तो मैले यहाँ चाहिँ खल्तीलाई चुज गरेँ, ई सेवालाई पनि चुज गर्न सकिनेछ। जस्तो मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ खल्तीलाई चुज गरेँ। त्यसपछि यहाँ चाहिँ 300 नाउमा जान्छु। 300 नाउमा गइसकेपछि अब हाम्रो यहाँनिर चाहिँ देखाउनेछ, थोरै समय लिनेछ।
अब खल्ती हाम्रो यहाँ चाहिँ स्टार्ट हुन्छ। खल्तीको यहाँ चाहिँ हामीले चाहिँ के लगाउनु पर्ने हुन्छ भने सुरुमा यसलाई ओपन गर्नको लागि चाहिँ खल्ती आफ्नो फोन नम्बर लगाउनु पर्ने हुन्छ। त्यसपछि खल्ती पासवर्ड अथवा एनपिन लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ जस्तो म यहाँ चाहिँ लगाउँछु। मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ खल्तीको मैले यहाँ चाहिँ के राखेँ त फोन नम्बर पनि राखेँ, पासवर्ड पनि राखेँ खल्ती आइडी माथि राखेर। त्यसपछि यहाँ चाहिँ सबमिटको अप्सनमा क्लिक गरिदिन्छु। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ त्यहाँबाट ओटिपी कोड आउनेछ डिसोमबाट। त्यो ओटिपी कोड हामीले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ र 300 रुपियाँ हाम्रो चाहिँ काट्नेछ। त्यसको लागि चाहिँ अब यहाँ चाहिँ थोरै वेट गर्छौँ। माथिनिर चाहिँ ओटिपी आएको छ, त्यो ओटिपी कति छ त्यो यहाँ तलनिर चाहिँ यो चाहिँ जुन कोठा छ त्यो कोठा भएको ठाउँमा राख्छौँ। अब यसरी म राख्छु। राखिसकेपछि पे आरएस 300 भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। माथिर त्यो ओटिपी राखिसकेपछि यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसमा सेभ गरिदिन्छु। सेभ गरिसकेपछि अब हाम्रो यो प्लान चाहिँ लिइसकेको हुनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब हाम्रो यो प्लान खरिद हुँदैछ। हामीले अब 30 दिनसम्म यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सक्सेस भइसकेको छ। यहाँनिर चाहिँ मैले यसलाई स्क्रिन यहाँनिर चाहिँ अब यहाँ चाहिँ डिसोमबाट पनि एउटा कोड आउँछ, त्यो कोड यहाँ चाहिँ राख्न मिल्नेछ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ पेड भइसकेको छ। ओके गरिदिन्छौँ। ओके गरिसकेपछि अब हामीले यो म्याच हेर्न सकिनेछ। म्याच हेर्नको लागि चाहिँ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो एडमिन पनि भइसकेका छौँ र तपाईँले चाहिँ यहाँ चाहिँ अब यहाँ चाहिँ माई प्लानमा गएर हेर्न सक्नुहुन्छ। तपाईँको प्लानहरू चाहिँ को एक्सपायर डेटहरू चाहिँ देखाउँछ। यहाँ चाहिँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ एक्सपायर डेटहरू चाहिँ यहाँ चाहिँ देखाउनेछ। सक्नुहुन्छ। होममा गएर हामीले चाहिँ अब यहाँ चाहिँ सुरुमा गेम हुने चाहिँ यहाँ चाहिँ लाइभहरू चाहिँ यहाँ चाहिँ देखाउँछ। जब लाइभ सुरु हुन्छ तब हामीले चाहिँ यहाँनिर चाहिँ लाइभ हेर्न सकिनेछ। यहाँ चाहिँ अहिले देखाइसकेको छ नेपाल प्रिमियर लिग 2025 एनपिएल सिजन 2 को यहाँ चाहिँ देखाइसकेको छ। यसरी तपाईँले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ यो लिनुभयो भने। र मेरो यहाँ चाहिँ ब्यालेन्स पनि काटिसकेको छ। मैले यहाँ चाहिँ जस्तो म खल्तीलाई खोलेर हेर्छु है त, यहाँनिर यहाँ चाहिँ 300 रुपियाँ चाहिँ काटिसकेको छ। यहाँ चाहिँ डिसोम भनेर देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। पैसा तिरेर चाहिँ एनपिएल लाइभ चाहिँ हेर्न सकिनेछ। अब हामीले चाहिँ एक महिनाको लागि चाहिँ यो हाम्रो चाहिँ एनपिएल प्याक भइसकेको छ। अब हामीले एचडी क्वालिटीमा चाहिँ लाइभ हेर्न सकिनेछ यहाँनिर चाहिँ बाट। सो साथीहरू, आजको भिडियो एउटा एजुकेसनल पर्पस सम्बन्धी थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।